अब एकदम अब डायलिसिस भनेपछि धेरै मान्छेले तर्सिने आत्तिने भनेर हुन्छौँ है। त्यस कारण डायलिसिस भनेको एउटा सुविधा हो है। 10 वर्ष अगाडि, 20 वर्ष अगाडि एउटा डायलिसिस किडनी बिग्रेको मान्छेलाई डायलिसिस गर्नुपर्ने रहेछ या त्यस्तो अवस्था रहेछ भने हामीले काल पर्खेर बस्ने भन्छौँ नि, भने एकदम कन्डिसन चाहिँ ग्रेभ कन्डिसन भनेपछि त्यो भनेको सिद्धिएको थियो। तर अहिले डायलिसिस गरेर मान्छेहरू दसौँ वर्ष बिसौँ वर्षहरू बाँचिरहेको छौँ होइन। त्यो अरू देशको कुरा गर्दैन, हामी नेपालकै कुरा गर्छौँ। नेपालमा डायलिसिस गरेर 15-20 वर्ष बाँचिरहेको मान्छेहरू छ, उहाँहरूको इक्जाम्पल लिउँ है। त्यसकारण डायलिसिस भनेको नराम्रो होइन, सुविधा हो। यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ लम्बाउने र राम्रो बनाउने यसले काम गर्छ। त्यसमा चाहिँ डायलिसिस पनि दुई किसिमका छौँ, हामीले कुरा गरिरहेको छौँ। एउटा चाहिँ पेटबाट गर्ने डायलिसिस र एउटा हामीले मिसिनबाट गर्ने, हस्पिटलमा गएर गर्ने डायलिसिस। पेटबाट गर्ने डायलिसिस या सिएपिडी चाहिँ बेटर। किन बेटर भने यो हामीले हाम्रो मोबिलिटीहरू, हिन्डुलहरू गर्ने, यताउता गर्ने, यो कुराहरू सबैमा यसले चाहिँ इम्पोर्टेन्ट काम गर्छ, यसले चाहिँ मद्दत गर्छ। साथसाथै 24 घन्टा यसको डायलिसिस भइरहेछ। बिस्तारै बिस्तारै 24 घन्टा हाम्रो दिनभरि भनौँ न डायलिसिस भइरहेको भएर यसले चाहिँ लामो समयसम्म यसले राम्रो गर्छ। अर्को कुरा, अब डायलिसिसको त कुरा गरिहाल्यो, डायलिसिस भन्दा पनि सबैभन्दा स्वस्थ मृगौला स्वस्थ जीवन अभियान भन्न खोजेको के भने मृगौला राम्रो राख्नु पर्यो पहिला है। अब मुख हेरेर, मान्छेको व्यवहार हेरेर, मान्छेको अवस्था हेरेर किडनी राम्रो छ कि छैन त्यो कुरा बुझ्न सकिँदैन। किडनी राम्रो छ छैन भनेर बुझ्नलाई यसको चाहिँ स्वास्थ्य परीक्षण बाहेक अरू कुनै पनि विकल्प छैन। मेरो पिसाब राम्रो भइरहेछ नि, म हेल्दी छु, म राम्रोसँग काम गरिरहेको छु, मलाई केही भएको छैन भनेर त्यो मान्छेको किडनी बिग्रिएको छ कि छैन भनेर हामीले भन्न सक्दैनौँ है। त्यसकारण किडनी सबैभन्दा पहिला डायलिसिसको त कुरा गरिहाल्यो, तर डायलिसिसभन्दा अगाडि पहिला precaution is better than cure होइन। यो चाहिँ खालि एउटा किताबमा लेखेको थेग मात्र भएको छ। त्यस कारण आफ्नो जीवनमा पनि एउटा मृगौलाभन्दा सबैभन्दा सस्तो है रोग भन्छु म है, सबैभन्दा सस्तो रोग, तर समयमै परीक्षण गर्यो, समयमा यसलाई निदान गर्न सक्यो भने यो सबैभन्दा सस्तो रोग र निको हुने रोग हो। तर पछि गएर दीर्घकालीन मृगौला रोग लाग्यो भने धेरैको घर बिक्री भएको, धेरैको जग्गा बिक्री भएको, धेरैको जिन्दगी बिग्रेको पनि देखेको छु। त्यही भएर सबैलाई चाहिँ के भन्न चाहन्छु भने, जो जो सुनिराख्नु भएको छ भने पहिला आफ्नो आफ्नो परिवारको चाहिँ मृगौला समय समयमा परीक्षण गराउनुहोस्। तपाईँ 40 वर्षभन्दा माथि हुनुहुन्छ भने, भनौँ 40 वर्षभन्दा मुनि हुनुहुन्छ भने हरेक वर्ष एकपल्ट, वर्षमा एकचोटि या हरेक 2 वर्षमा एकचोटि गर्नुहोस्। या 40 वर्षभन्दा माथि रहेछ भने त वर्षको एकचोटि गर्नै पर्यो। यदि तपाईँलाई सुगर प्रेसर छ भने 6-6 महिना, 3-3 महिना, या किडनीमा कुनै समस्या रहेछ भने चाहिँ तपाईँको डक्टरसँग परामर्श लिएर टाइम टाइममा चेक जाँच गर्नु। कारण सबैभन्दा मेन किडनी बचाउनु पर्यो।